दर्शकवृन्द नमस्कार। फरक विषय र फरक प्रसङ्ग साथ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छौँ। आज हामीसँग संवादको लागि हुनुहुन्छ राजनीतिक विश्लेषक श्याम बस्नेत सर। नमस्कार, स्वागत छ।
धन्यवाद।
जस्तै हिजो राति मात्रै दुर्गा प्रसाईको घरमा प्रहरीले छापा मार्यो। छापा मार्दाखेरि 4वटा मोबाइल, एउटा ल्यापटप र सीसीटिभीको डिभिआर बरामद गरेर लिएर गयो। त्यस सँगसँगै खोज्ने क्रममा प्रहरीले 4वटा खाली सिलिन्डर पनि भेटेको त्यो समाचार यतिखेर सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। यो पटक पटक राज्यले दुर्गा प्रसाईमाथि मात्रै किन यो अत्याचार भन्ने अथवा कुन शब्द प्रयोग गर्ने, यसलाई प्रश्न पार्दिनुहोस्, के हो यो, के हुँदैछ? दुर्गा प्रसाईलाई मात्रै पटक पटक राज्यले किन दमन गरिरहेछ?
अहिलेको पार्टी, जो पार्टी अहिले सरकार छ, जसको सरकार छ, त्यसको सभापति रवि लामिछानेलाई पनि सरकारले प्रतिशोध गर्यो भनेर चाहिँ कति भन्ने रवि लामिछाने नै हुन्। अघि यो 16वां पल्ट जेल गए क्यारे मैले सुन्दाखेरि, होइन?
दुर्गा प्रसाई भन्नुभयो, 17 पटक पक्राउ परिसक्नु भएको छ।
दुर्गा प्रसाई यो त्यही त
यदि हिजो पक्राउ भएको भए 18 चोटि पुग्नुहुन्थ्यो उहाँ।
होइन, त्यो अब नजरबन्द भने पनि एउटै कुरा हो, होइन? अलिकता ऊ बिरामी भएको हुनाले फेसिलिटी दिएको होला। तर के छ भने अहिलेसम्म कुनै विदेशी शक्तिले उनलाई समर्थन गरेको छ, उनको फन्डिङ कहाँ छ, 17 पल्ट समातेर अनुसन्धान गर्दा पनि नथाहा पाउने यो कस्तो व्यवस्था हो, कस्तो पुलिस हो, कस्तो अनुसन्धान गर्ने हो? यसको मतलब त दुर्गाप्रति प्रतिशोध हो। जुन प्रतिशोध रबीलाई गर्यो भनेर सबैले कराए, दुर्गाको लागि पनि अब सबैले कराउनु पर्ने, यो त अति भयो भने। अब मलाई भाइ जस्तै अरू पनि च्यानलवाला आउँछन्, कसले समर्थन गरेको छ भन्छ। ए बाबा, 17 पल्ट तपाईँले अनुसन्धान गरिसकेपछि कसले समर्थन गरेको छ, कहाँबाट उसको फिनान्स आउँछ, त्यो त ब्याङ्कमा हेरे पनि भयो, हो कि होइन? या उनले पेमेन्ट गरेका मान्छेहरूलाई पनि त्यो त अब त अहिलेसम्म को को सम्पर्कमा छ, को को उनको मेन मान्छे हो भन्ने कुरा त यो 17 पल्टमा त थाहा पाइसकेको होला नि त, होइन? दुर्गालाई गाइड गर्ने को हो, दुर्गाको स्पिच लेख्ने को हो, सल्लाह दिने को हो, उनी भारतमा जाँदाखेरि कसलाई भेटेको छ भन्ने कुरा आर्मीदेखि लिएर सबैलाई थाहा हुन्छ। आर्मीले चाह्यो, भारतसँग सम्पर्क गर्यो भने भारतले भनिदिइहाल्छ नि।
तर दुर्गा प्रसाईले एउटा कुरा पटक पटक भनिराख्नुहुन्छ, जुन बाउले तिमीहरूलाई चलाउँछ म त्यही बाउबाट परिचालित हुँ पनि भन्नुहुन्छ। के भन्नुभएको यो प्रश्न पार्नुहोस् न।
होइन, कुरा के छ भने सबैलाई थाहा छ, यहाँ माइक्रो म्यानेजमेन्ट कसैको छ भने त्यो भारतको हो, अमेरिकाको पनि छैन। किनभने हाम्रो ओपन सीमा छ, हाम्रा लाखौँ, मेरो विचारमा 50 लाखभन्दा कम यहाँ भारतीयहरू नेपालभरि छैनन्। किनभने 1 करोडको हाराहारी हाम्रो बाहिर गइसकेपछि हाम्रो धान काट्न पनि तराईमा पारीबाट आउँछन्, हो कि होइन?
ओहो,
घर बनाउन पनि काठमाडौँमा तपाईँ घर बनाएको ठाउँमा जानुभयो भने त्यहाँ 20 जना मान्छे छन् भने मेरो विचारमा 12-13 जना कम्तीमा पनि भारतीय छन्। भन्न त आफूलाई म सिराको भन्छन्, सप्तरीको भन्छन्, के भन्छन्, तर उनीहरू पारीबाट आएका छन्।
उनी भारतबाटै आएका हुन्छ सबै।
किनभने सिरा र सप्तरीका जो नेपाली हाम्रा मधेसे भाइ बहिनीहरू छन् तिनीहरू पनि त बाहिर गएका छन् नि त। त्यस कारणले त्यहाँ त वर्कफोर्सै छैन। फेरि जुन किसिमको ट्रेनिङ लिएर आएका छन् उनीहरू आफू एक्सपर्ट छन्। एकछिनलाई भनौँ न, दिवाल लगाउन, गारो लगाउने भयो, प्लास्टर गर्ने भयो, फ्लोरिङ गर्ने भयो, प्लम्बिङ गर्ने भयो, तपाईँको इलेक्ट्रिसियनहरू भयो, त्यो सबै त बुझेको मान्छे हुन्छ। हाम्रा नेपालीका हातखुट्टा चल्ने 90% बाहिर छन्। 1 करोड जति हाराहारीमा छन् भनेपछि खुट्टा चल्ने र हात खुट्टा नचल्ने र दिमाग नचल्ने मान्छेले त बाहिर त काम त पाउँदैन। हाम्रा काम वर्कफोर्स बाहिर छ, तिनीहरू आएका छन्। त्यसमध्ये तपाईँ यो सडकमा हेर्नुभयो भने तपाईँ तरकारी बेच्नेवालालाई हेर्नुहोस्, ठेलावाला, कपाल काट्नेलाई हेर्नुहोस्, होइन, तिनीहरूको हेर्नुहोस्।
घर घरमा तरकारी ल्याउनेलाई।
त्यहाँ तपाईँले कसरी चिन्नुहुन्छ भने उनीहरूको फिजिकल चाहिँ जुन बनोट छ त्यसबाट तपाईँलाई थाहा छ को इन्टेलिजेन्सको मान्छे हो। किनभने उनीहरू ट्रेन्ड हुन्छ, उनीहरूको आफ्नो फिजिकल फिटनेस हुन्छ, उनीहरूको तपाईँले बोल्ने तरिका बेग्लै हुन्छ। जो मान्छे पुरा त्यो उसले चलेको हुन्छ, आफ्नो व्यवसाय त्यो ठेला चलाएर बसेको हुन्छ, उसले त पेट काटेर बचाएको हुन्छ नि त, होइन? त्यो फिटनेस देखिँदैन। यो चिज बुझ्नुपर्छ सबैले, होइन? त यहाँ सबैलाई थाहा छ को के हो। जस्तो मलाई भन्छन् नि त, होइन?
तपाईँलाई भारतको एजेन्ट भन्छन् धेरैले।
मलाई अब बाहिरकोले त भन्दैन अघि। सुरु सुरुमा मलाई भारतको दलाल भन्थे। किन भारतको दलाल भन्थ्यो भन्नुहुन्छ भने,
तपाईँलाई पनि त्यो भन्दाखेरि एकदमै आनन्द आउँछ कि के हो?
होइन,
जस्तो त्यो भाव जुन फेसमा झल्किन्छ नि, जुन भारतको दलाल भन्दा तपाईँको अनुहारमा चमक आउँछ, खास के हो आज यो प्रसङ्गमा प्रश्न पारिदिनुहोस् आज।
होइन मलाई होइन मलाई के किन म खुसी हुन्छु भने मेरो इन्टरभ्यू सबैले हेर्दा रहेछन्, पुरा नहेरिकन भन्दैन नि त, होइन?
भारतमा पनि। अह
पुरा हेर्दा रहेछन्, उनीहरूलाई घोच्यो त्यस कारणले भनेको भन्छु नि म। म भारतको एजेन्ट भएको भए आर्मीलाई थाहा हुन्छ। म त होइन, त्यो मात्रै पनि होइन, गाडी मेरा 5वटा गाडी थियो, अब ती दिन गए, आफ्नो आफ्नो समयको कुरा हो।
तपाईँ घर बाहिर गाडी हुन्थ्यो होला दुई चारवटा।
अहिले बिस्तारी बिस्तारी नेपालीहरूले कमेन्ट गर्नेहरूले पनि त्यो चाहिँ भन्न छोडेका छन्। किन भन्न छोडेका छन् भनेदेखि मैले अहिले एउटा हिन्दीमा पनि कार्यक्रम चलाएको छु बेलुका, म त्यसमा मोदीले गरेको गल्ती पनि बताउँछु नि त। म मोदीले नेपालप्रति गरेको गल्ती म देखाउँछु, होइन?
अह
मैले त मोदीजीलाई स्पष्ट रूपले के खबर पठाइदिएको थियो आफ्नो इन्टरभ्यू, मेरो धेरैले हेर्छ। त्यो इन्टरभ्यूमा के भनेको थियो भने हामी रोटीबेटीको सम्बन्ध होइन, तब दाजु ठुलो दाजु र सानो दाजु पनि होइन, हाम्रो त सभ्यता, आस्था र संस्कृति जुन बेला भारतमा फैलियो, हाम्रो सभ्यता फैलियो, त्यसको चाहिँ केन्द्र चाहिँ हामी हो क्या, उद्गम स्थल चाहिँ हामी हो। यहीँ गएर यहीँ हामी कहीँमा आएर ऋषिहरूले चाहिँ तपस्या गरेर ज्ञान प्राप्त गरेको, हामी तिमीहरूभन्दा सिनियर हो, त्यसरी डिल गर्नुहोस् न भनेर मैले भनेपछि अहिले भनौँ न 1 वर्ष 2 वर्ष जति भयो होला, के अरे मोहन भागवतजी आरएसएसको जो चिफ हुनुहुन्छ, उहाँले पनि हिन्दू राष्ट्र भन्न छोडिसक्नुभयो।
तपस्या गरेको।
हिन्दू एउटा धर्म हो क्या, हामी सनातनी सभ्यताका हौँ। सनातनी सभ्यताभित्र तपाईँको सबै धर्म आउँछ। धर्मले सभ्यता बनाउँदैन, सभ्यताले धर्म बनाउँछ। तपाईँले मैले भनेको कुराको असर तपाईँ अस्ति शेरबहादुरजीले आफ्नो भेलाबाट पारित गरेको 5 बुँदामा त्यसमा सनातनी पहिचान भनेको पो छ त, हिन्दू राष्ट्र बनिएको छ।
पाँच बुँदामा।
अनि किन यी फ्याङ्टाहरू बेकारको यी बुद्धिजीवी आफूलाई बनाउने हिन्दू राष्ट्र हिन्दू राष्ट्र भनेर यहाँ झगडा गराइराखेको छ?
जस्तै शेरबहादुर देउवाले त हिन्दू हिन्दू पनि तिन चारचोटि रट लगाउनु भयो हेर्नुहोस् त।
होइन, त्यो बेग्लै कुरा हो।
अह
त्यसको चाहिँ मैले, तपाईँ त धेरै दिनपछि आउनु भएको छ, मैले तपाईँकै च्यानलमा पनि त्यो मिन आउँदाखेरि मैले भनेको जस्तो लाग्छ। उहाँलाई के भयो भनेदेखि त्यहाँ जुन हलमा बसेका उहाँका कार्यकर्ता थिए तिनीहरूमध्येबाट धेरै ठुलो आवाज आयो कि हिन्दू राष्ट्र भन, हिन्दू राष्ट्र भन भन्यो। किनभने कङ्ग्रेसको विधान महाअधिवेशन भएको थियो 3 वर्ष अगाडि हो क्या अरे, 3-4 वर्ष अगाडि। त्यो विधानमा, त्यो महाअधिवेशनमा तपाईँको अधिकांश 60%ले चाहिँ हिन्दू राष्ट्र सनातनी राष्ट्र हुनुपर्छ, राष्ट्र संस्था हुनुपर्छ संवैधानिक भनेर त उनीहरूले त सही गरेरै दिएको छ नि, त्यो त उनीहरूको रेकर्डमा छ। तिनै मध्येबाट अधिकांशले हिन्दू राष्ट्र भन, हिन्दू राष्ट्र भन भन्दाखेरि म नै हिन्दू हो भनेर उहाँले हिन्दू राष्ट्र नभनेर म हिन्दू हो भन्नुभयो, होइन?
म पशुपति दर्शन पनि गर्छु भन्नुभयो उहाँले। म पशुपति दर्शन पनि गर्छु।
होइन, त्यो आफ्नो ठाउँमा छ। म हिन्दू भन्नु नै त्यो बेग्लै कुरा, उहाँ हिन्दू धर्म मान्नुहुन्छ, तर त्यसको मतलब उहाँ सनातनी हो, उहाँले सनातनी भन्नुभएको छ, जुन चिज हामी भनिराखेका छौँ।
अह जस्तै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीले भन्नुहुन्छ हिन्दू भन्ने त धर्मै हुँदैन भन्नुहुन्छ उहाँले फेरि।
अब उहाँहरूको यस्तै हावादारी गफ गरेर उहाँ चाहिँ त्यो हालत भएको हो नि, हो त नि।
हेलिकप्टर चढ्नु पनि अवस्था आएको।
मूर्ख म चलाक चाहिँ चलाक हो, तर के हो भने कुरा बनाएर मान्छेलाई लटपटाउने जमाना गयो। अहिलेको युग तपाईँको डिजिटल युग छ, आइटीको युग छ। अहिले गरिबभन्दा गरिबको हातमा पनि मोबाइल छ, किनभने उसको एउटा सन्तान बाहिर नगइकन उसले भातै खान पाउँदैन,
एउटा मान्छेको हातमा दुईवटा मोबाइल हुन्छ अहिले।
होइन? अनि उनीहरूले मोबाइल राखिदिएको हुन्छ बाबुआमालाई, किनभने उनीहरू त एक वर्षमा 1.5 वर्षमा आउँछन्, अनि आमाहरूलाई महिनै पछि पैसा पठाउनु पर्ने हुन्छ, पैसा पायो कि पाएन आमा, कति पायो भनेर, किनभने उनीहरूले पठाउने त्यति पायो कि पाएन गाउँघरमा भनेर त उनीहरूले त इन्फर्मेसन लिइराखेको हुन्छ। आमा बाउले पनि तपाईँको त्यो छोराहरूलाई चाहियो कि बिरामी पर्यो कि भनेर उनीहरू हालखबर सोधी पनि राखेको हुन्छ, आफ्नो हालखबर पनि भनेको हुन्छ। त उनीहरूलाई पनि यो बाँकी समय उनीहरूसँग टिभी हुँदैन, अहिले टिभी कसैले हेर्दैन, हो कि होइन? टिभी हुँदैन, अखबार हुँदैन, उनीहरूले पनि दुनियाँमा के चलेको छ भनेर तपाईँहरूकै कार्यक्रम हेर्छन्, तपाईँहरूको कार्यक्रमले सबैलाई बुझाइदिएको छ। त्यस कारणले उहाँ हिन्दू होइन भने सेतो लुगा चाहिँ किन लगाएको अहिले, कसलाई देखाएको होइन?
गुवाको क्रिया किन बसेको त्यो पनि प्रश्न आउँछ होला त्यहाँ।
त्यही त होइन त, होइन भनेदेखि किन गरेको? क्रिस्चियन हो भनेदेखि बस्दैन, मुसलमानले बस्दैन। अझ हाम्रो तराईमा भारतीयहरूको त 4वटा छोरा छ भने एउटा छोराले मात्रै बस्छ, पालो पालो गरेर पनि बस्छ, सेतो लुगा पनि लगाउँदैन। अनि यो म होइन भनेर जो भन्छ त्यो मान्छेले झुट बोलेको छ। जब बाहिर देखाउनलाई चाहिँ तपाईँ गर्ने। अहिले प्रचण्डकै कुरा लिउँ न, उनी भारत जाँदाखेरि, लास्ट टाइम भारत जाँदाखेरि महाकालेश्वरमा गएर कति मन चाहिँ रुद्राक्ष चढाएको भनेर त खबरै छ नि, सरकारी पैसाले चढाएको। त्यहाँ गएर चाहिँ रामनवमी के अरे पहेँलो के भन्छन् त्यो ओढेर दर्शन गरेको देखिन्छ।
पहिलो वस्त्र
त्यसपछि त्यहाँ दर्शन गरेपछि पशुपतिनाथ दर्शन गर्नुपर्छ भनेर सबै आफ्नो क्याबिनेट लिएर गएर पशुपतिनाथ पनि गएको। अनि अहिले आएर चाहिँ हामी हिन्दू विरोधी हो भनेर मिल्छ। अहिले त यस्तो परिस्थिति आएको छ गणेश भाइ, अब जसरी अहिले भारतमा हिन्दू विरोधी भयो भने सडकमा हिँड्न अप्ठ्यारो भइराखेको छ। त्यहाँ त 25 करोड मुसलमान छन्,
25 करोड।
हगि हामी गाउँमा त 3 करोड पनि जनसङ्ख्या छैन नि। त्यहाँ मुसलमान बाहुल्य भएको ठाउँमा मात्रै तपाईँको मुसलमानहरूले चाहिँ हिन्दू विरोधी कुरा गर्छ, अरू ठाउँमा गर्नै छोडिसके नि। मुसलमान भारतका अधिकांश मुसलमान ती मौलवी कट्टरपन्थी बाहेक तिनीहरू चाहिँ हामी सनातनी हो भन्न थालिसके। त्यहाँ भारतको त कुरा सुन्नुहोस्, अहिले पाकिस्तानमा बलुचिस्तान पिओके भनेको उनीहरूले अकुपाई गरेको पाकिस्तान हो कि ए कश्मीर, अनि त्यहाँको के अरे खैबर पख्तुनिस्तान, इभन सिन्ध, कराची एरियालाई सिन्ध प्रोभिन्स भन्छ, त्यहाँका मुसलमानहरू के भन्न थालिसके भनेदेखि यो मुनिरको र यो अहिलेको शासनको वाक्क भएर उनीहरू के भन्न थालिसक्यो भने हामी सनातनी हो, भारतले हामीलाई मद्दत गर्नुपर्छ, हामी धर्म पो हाम्रो मुसलमान हो त, हामी त उहिलेदेखिको थियौँ, त्यसपछि आएको यो धर्म हो, हामीले धर्म परिवर्तन गरेको, त्यो मुसलमानहरू भन्न थालिसके यो क्षेत्रको। अस्ति मोदीजी इन्डोनेसिया गएका थिए, हेर्नु स्टेट भिजिटमा, त्यहाँको पार्लियामेन्टमा उनले भाषण गरे होइन, सम्बोधन गर्दा के भन्यो भनेदेखि भारत र इन्डोनेसियाको सभ्यताले जोडिएको छ भने होइन, त त्यहाँ सभ्यताले जोडिएको छ भन्नेले हामीले चाहिँ रोटी बेटीले जोडिएको छ भन्दाखेरि त्यो चाहिँ गलत भयो मोदीजी भनेर मैले भनेको छु नि त आफ्नो हिन्दी कार्यक्रममा।
त त्यो सभ्यता भनेपछि त सनातनी सभ्यता त इन्डोनेसिया हुँदै नर्थ कोरियासम्म पुगेको, कोरियासम्म पुगेको रहेछ भन्ने कुरा त चाहिँ कोरियाको राजवंशको चाहिँ सम्बन्ध चाहिँ अयोध्याको चाहिँ राम वंशसँग रहेछ भन्ने कुरा त बाहिर आएको छ नि त, हो कि होइन? त धर्मले सभ्यता हुँदैन, सनातनी धर्म होइन क्या। यहाँ मान्छेले गलत गरेको छ, त्यो पहिचान हुनुपर्छ। बिस्तारी बिस्तारी यो खुलेर आउँदैछ। त्यसकारण अब फेरि दुर्गाकैमा कुरा टुङ्ग्यौँ।
जस्तै दुर्गाको अलिकति जोडिहाल्छु। जस्तै दुर्गा प्रसाईको त्यो सामान जफत गरेपछि दुर्गा प्रसाईले एउटा बाइट दिनुभयो। उहाँले भन्नुभयो ममा दुर्गाको शक्ति छ, तिमीहरूले ममाथि धेरै अन्याय गरेका छौ, यदि दुर्गाको शक्ति छ भने तिमीहरू तिहार पनि गर्दैनौ भन्ने भनेर उहाँले एउटा सराप दिनुभएको छ। योभन्दा अगाडि उहाँले सराप दिएको केपी सरकार सकियो, उहाँले भन्नुहुन्छ अब तिमीहरू पनि सकिन्छौ, ममाथि ज्यादती गरिरहेछौ भनेर उहाँले भन्नुभयो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
होइन, त्यो कुरा एक प्रकारले सही पनि हो, किनभने एमालेको पनि सदस्य भइसकेको मान्छे हो दुर्गा भाइ, के अरे माओवादीको पनि सदस्य भइसक्यो, जेलै गएको भनेर आफै भन्दैछन्। यी पार्टीहरू चिनेको छ।
हो।
कङ्ग्रेसको पनि गढ भनेको मोरङपछि चाहिँ झापा हो नि त। ठुल्ठुला नेताहरू होइन, पर्साईजीहरू जस्ता होइन, सिटौलाहरू जस्ता त सबै कङ्ग्रेसका त ठुल्ठुला नेता त त्यहाँ पनि छन् नि त मोरङपछि, हो कि होइन?
हजुर।
त्यसकारण पनि अब कङ्ग्रेसियासँग पनि उनको व्यवहार छ। उनी त एउटा सामाजिक मान्छे हुन्, समाजमा व्यापारी हुन् होइन, उद्योगपति हुन्। त्यसपछि गएर उनले चलाएको जुन हस्पिटल छ त्यसले आम जनतादेखि लिएर माथिल्लो मान्छेसँग सम्पर्क हुने त्यो एउटा पेसा हो।
बिएनसी।
अहिले पनि भनौँ न, कुनै मेरा पेसेन्टहरू हस्पिटलमा हाल्नु पर्यो भनेदेखि मलाई फोन गर्छन्, म त्यो हस्पिटलकालाई म भनिदिन्छु या भन्न लगाइदिन्छु, उनीहरूले केही राहत पाउँछ। त्यस कारणले उनको सम्पर्क छ होइन, त्यो कुरा बुझिएको छ। र उनीले जुन उठाएको जुन सब्जेक्ट हो, विषय हो, त्यो आम जनताले महसुस गरेको विषय हो होइन। जस्तो अहिले सहकारीको कुरा भयो, लघुवित्तको कुरा भयो, यो चिज त आम जनता त्यसबाट पीडित छन्, उनले जनताको मन छुएको छ अघि। त्यस कारणले उनको जुन एप्रोच छ, पोलिटिकल एप्रोच छ, त्यसमा चाहिँ म पनि सहमत छैन अघि।
पोलिटिकल एप्रोच।
तर उनको ब्याकिङ चाहिँ तगडा थियो, त्यसलाई सही रूपमा अगाडि राख्न सकेको भएदेखि दुर्गाले केही न केही सफलता पाउँथे। यत्रो बावजुद, यत्रो विरोधको बावजुद पनि एउटा टिकिराखेको मान्छे कोही छ अभियान चलाएर भने त्यो दुर्गा भाइ नै हो, त्यसमा कुनै दुई मत छैन।
दुर्गा प्रसाई राजनीतिक प्राणी होइन, त्यसो भए दुर्गा राजनीतिक प्राणी होइन, त्यसो भए अभियन्तै ठिक छन्।
त्यसकारण अभियन्ता नै ठिक हो मेरो भनाइमा है। अब मसँग कुरा भइ पनि राख्छ। अब तपाईँले भन्नुभयो मोबाइल लगेको छ भने मेरो पनि नाम त्यहाँ पक्कै पनि हुन्छ कुरा गरेको, त्यसको बेग्लै कुरा। तर दुर्गाले उठाएका जति पनि कुराहरू छन् अहिले बिस्तारै बिस्तारै अरू पीडितहरू पनि दुर्गापट्टि किन आइराखेका छन् भने कङ्ग्रेसको हविगत हेरौँ, आफै टुक्रा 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 छ, हो कि होइन?
भट्टगोल छ कङ्ग्रेसभित्र,
एमाले हेरौँ, एउटा ओलीले गरिदिँदाखेरि सबै छियाबिया भइसक्यो होइन।
तितर पितर छन्,
अब माओवादीलाई हेरौँ भनेदेखि आफ्नै नेता के छन् सबै यी तिनजना, शेरबहादुर, ओली, प्रचण्ड, यो 35 वर्षको मेन अझ यो गणतन्त्र आइसकेपछि केही वर्ष मात्रै हुनुभयो नि त गिर्जाबाबु त होइन।
सकिसक्यो। त्यो
गिर्जाबाबु पछि त कङ्ग्रेसमा हालीमुहाली गर्ने त वास्तवमै भन्ने हो भने शेरबहादुर नै हो है।
शेरबहादुर देउवा हो,
एकपल्ट सुशील दाई आउनुभयो, तर सुशील दाईले त्यो लिडरसिप लिन सक्नु भएन, त्यो आफ्नो ठाउँमा छ है।
उहाँको लङ लास्टिङ चलेन।
त यी तिनवटा नै हो यो देशको उन्नति छ भने जस लिने पनि यिनीहरू नै हो, यो देशलाई डुबाएको छ भने पनि यी तिनजनाले हो। अब यिनीहरूले नडुबाएको भए भदौ 24 गते आउने थिएन, यो पनि क्लियर छ।
तर भरत 24ले त खासै केही अस्तित्व राखेन नि श्याम सर।
किन भन्नु छ भने, किन भन्नु
जस्तो अब हेर्नुहोस् त, जनताले त्यो भनेअनुसारको केही पाएको छैनन्, यतिखेर ग्यासको अभाव छ बजारभरि, के आशा गर्ने यो नयाँ सरकार भन्न थालिसके पुरा यी जनताहरूले।
त्यसको त्यो कुरा 5 महिना पहिले जब शपथ ग्रहण गर्नुभन्दा पहिले जब संसदीय दलको नेता चुनिए के अरे बालेन शाह, त्यो चुनिँदाखेरि मलाई बालेन शाहको विषयमा सोधे।
ओहो।
मैले भने मैले भेटेको पनि छैन, मैले सुनेको पनि छैन, त्यस कारणले कि त मैले सुन्नु पर्यो कि मैले भेट्नु पर्यो, होइन? त्यो नभइकन म विश्लेषण गर्न त सक्दिनँ। तर एउटा चिज चाहिँ म भन्न सक्छु, त्यो के हो भने जसले बालेनलाई त्यहाँ पुर्यायो प्रधानमन्त्रीको कुर्सीमा, जसरी पुर्यायो, जे को लागि पुर्यायो, त्यो बिर्सिनुपर्छ अब। किनभने त्यो 52 लाख भोटरको अब बल छ, त्यो शक्तिले टिकाउन सक्दैन। त्यस कारणले त्यो बिर्सिएर बालेनले अब नेपालको लागि सोच्नुपर्छ। त्यसको लागि सबैभन्दा पहिलो स्टेप उनले राष्ट्रको नाममा सम्बोधन गर्नुपर्छ। त्यो सम्बोधनमा अब सबैलाई मान्य हुने किसिमको संविधान, आर्थिक नीति, सामाजिक नीति र देशलाई एक ढिक्का कसरी बनाउन सकिन्छ, यी चिजहरूमा एउटा राष्ट्रिय मन्थन गर्नको लागि सर्वपक्षीय भेला बोलाउनुपर्छ भनेर त मैले सुरुमै आजभन्दा 5 महिना 6 महिना अगाडि नै भनिदिएको हो, होइन? सायद त्यो कुरा म त बारम्बार भन्छु आफ्नो कार्यक्रममा, के अरे शेरबहादुरको त्यो 5 बुँदेमा पनि संविधान संशोधन गर्दाखेरि या परिवर्तन गर्दाखेरि चाहिँ सर्वपक्षीय सहमति लिने भनेको कुरा त्यही नै हो। त्यही विशेष के अरे राष्ट्रिय सम्मेलनमा शेखरले पनि के भने त सर्वदलीय मात्रै होइन, सर्वपक्षीय अरू दलभन्दा बाहिरका शक्तिहरूलाई पनि को आधारले चाहिँ आफ्नो परिवर्तन गर्नुपर्छ, उनीहरूको पनि सल्लाह लिनुपर्छ भन्नु कुरा त हामीले जे भनिराखेको त्यही लाइनमा हो। त्यही चिज दुर्गाले पनि गर्नुपर्छ, होइन? अब अहिले हिन्दू राष्ट्रलाई उनले अरू के अरे हिन्दू धर्मलाई अरू धर्मसँग जोडिएर त्यो जोडिँदैन क्या, जोडिने भए बेग्लो बाटो किन हिँड्थ्यो,
विभिन्न धर्म किन हुनु पर्थ्यो?
हो कि होइन?
अह।
के हो भनेदेखि जसरी तपाईँको छोरा छुट्टिन्छन्, छोरापछि नाति छुट्टिन्छन्, एक दिन यस्तो आउँछ कि त्यही एउटा बुढाबुढीका सन्तानले एक अर्कालाई चिन्दैन, हो कि होइन?
हो।
अहिले म मेरै हजुरबाबुका सन्तानहरू म चिन्दिनँ भने, है, मेरा भतिजाहरूको दुलै चिन्दिनँ म, है, अब उनीहरूका नातिहरूलेसँग मलाई भेटेकै छैन, मैले चिनेको छैन भनेपछि हाम्रै परिवारमा त्यस्तो हुन्छ भने यो धर्म धर्म जोडेर मिलेर हुँदैन, सभ्यताले जोड्छ सबैलाई। त्यो चिज उठाउनु पर्ने हो दुर्गाले पनि। अर्को चिज, उनी चाहिँ नेता प्रपोज गर्ने मान्छे हुन्, नेता जन बनाइदिने मान्छे हुन्, नेता हुने मान्छे होइन। त्यो मैले दुर्गालाई उनकै मुखमा भनेको छु, मैले सल्लाह पनि दिएको छु। अब किन मान्दैनन्, कसो गर्दैनन् त्यो चाहिँ म जान्दिनँ, तर सरकारले दुर्गालाई जसरी व्यवहार गरेको छ यो उनले भन्नै पर्दैन, उनले सराप दिनै पर्दैन। हरेक मान्छेमा भगवानको केही अंश छ, नभए मान्छे नै हुँदैन नि त, है। त्यो भगवानको अंश छ, त्यो सबै एक ठाउँमा आउँदाखेरि जस्तो सुकै शक्ति पनि ढल्दो रहेछ भन्ने कुरा भदौ 24 गते हो, है। त्यसकारण ती सबै शक्ति एक ठाउँमा आयो भनेदेखि बालेन फ्यालिन कुन ठुलो कुरा हो। तर बालेनलाई त्यसरी हामीले फ्यालिसकेपछि गर्ने चाहिँ के
अब आउने को भन्ने पनि प्रश्न रहन सक्छ।
हो त नि, है? त्यसको कतै पनि त्यो हिसाबमा अगाडि देश बढेको देखिँदैन, एउटा कुरा त्यो। दोस्रो कुरा के छ भन्नुहुन्छ भने जनताको विश्वास जुन थियो फागुन 21 गतेको चुनावमा, त्यो विश्वास अगर कायम राख्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी फुट्नु हुँदैन। अघि त्यो नफुट्नको लागि 178, यिनीहरूको 182 जम्मा सांसद हो, हो कि होइन? त्यसमध्येमा एकजना त सभामुख नै भइहाले, उनी पार्टी काममा काम गर्न पाउँदैनन् किनभने उनले राजीनामा गरिसकेका छन्, होइन? 181 भयो। अब दुईजना टाउके भइहाल्यो, दुई मुखे भइहाल्यो, दुई तिहाई सरकार भनेर हामीले दिएको यो दुई मुखे सरकार हो क्या। त्यो त हामी
दुई मुखे कसरी प्रश्न पारिदिनुहोस् न, अलिक प्रश्न पारिदिनुहोस् न। दुई मुखे सरकार,
दुई मुखे भनेको दुईतिर
रवि र बालेन, रवि र बालेनको
मुख भयो क्या, एउटा देब्रे हेरेको छ रवि र बालेन,
एउटा कुरा यहाँ ट्याक्क जोडिहालेँ मैले। जस्तै अस्ति मात्रै प्रधानमन्त्री बालेन शाहले भन्नुभयो, एउटा स्ट्याटस लेख्नुभयो, म एक्लो भन्नुभयो। फेरि त्यही कुरा रवि लामिछानेले भन्नुभयो, बालेनजी त कवि हो, उहाँले कविता लेख्नुभएको भन्नुभयो। फेरि यहाँ के तालमेल के हुँदैछ उहाँ दुईजनामा?
होइन? कविले पनि आफ्नो मनको कुरा लेख्छ नि,
उहाँले एक्लो भनेर लेख्नुभयो फेरि।
होइन? रविले गलत व्याख्या गरे र झन् कविले त मनको साँचो कुरा लेख्छ नि, एक्लो त छन् नि उनी। के एक्लो कोसँग भयो भने रविले एक्लो पार्यो भनेर त त्यो कुरा हो नि, हामीलाई भनेको एक्लै एक्लै किन छन्?
ए पार्टीभित्र अहिले त्यसलाई बालेन एक्लै छन् अहिले।
एउटा गुट त छ नि त, दुई गुट छ त्यहाँ भनिहालेँ नि मैले, दुई गुट छ, कुरै छैन नि।
रवि र बालेनको दुई गुट छ त्यहाँ।
अब अहिले बालेनलाई रविले फ्याल्यो भने बालेनले तोड्छन् पार्टी, होइन? रविलाई बालेनले फ्याल्न खोज्यो भनेदेखि रविले पार्टी फोड्छन्, त्यो त सबैलाई थाहा छ। अब यो पार्टी फोड्यो भनेदेखि 52 लाख जनताको विश्वास अब युवा वर्गमा रहँदैन, यिनीहरू जालान्। तर तपाईँहरू 60% हुनुहुन्छ यो देशको जनसङ्ख्या। त रविले गरेको कमजोरी, रविले गरेको बदमासी, रविले गरेको गल्ती रविले बोक्नुपर्छ,
तर यो त जनताले भोग्ने भयो नि त।
बालेनले गरेको गल्ती बालेनले बोक्नुपर्छ। यो हामीलाई सिकाउनु पर्दैन। हामीले नेतालाई नै सर्वमान मानेको हुनाले 34 वर्ष 35 वर्ष हामीलाई लुट्न पाए नि, हो कि होइन? अहिले म बोक्दिनँ भनेर त धर पाएन नि, 24 गते त फ्याल्यो नि उनीहरूलाई नै। जनता त जहाँको ती नै छ नि त। जनता यहाँबाट भागे भनेदेखि या छोडे भनेदेखि त नेपालै रहँदैन नि त, त्यो कुरा त स्पष्ट छ। त्यस्तो अवस्थामा बालेनले गरेको गल्ती बालेनले बोक्नुपर्छ, यसको लागि निर्मम हुनुपर्छ। एकपल्ट छोडिदिने, दुईपल्ट छोडिदिने भन्ने गर्न थाल्यो भने चाहिँ देश नोक्सान हुन्छ। हामीहरूले यो चारवटा तिनवटा पार्टी भनौँ न, यो रविको पार्टी त पहिले थिएन, मधेसे पार्टी शुद्ध चारवटा पार्टी भनौँ होइन, यी चारवटा ग्रुपलाई बेला बेलामा अब हामी सप्रिन्छौँ, हामीले गल्ती गऱ्यौँ भनेर कतिपल्ट सुन्यौँ चुनावको बेलामा, भन्नुहोस् त। जति भने पनि यिनीहरूले गरेनन्। अनि के भयो भन्नुहुन्छ भने गाउँले, एउटा गाउँलेको कथा छ नि त, के अरे ऊ गरेको भेडा बाख्रा
बाघ आयो बाघ आयो भनेको प्रसङ्ग भन्दै हुनुहुन्छ होला।
बाघ आयो बाघ आयो भन्दाखेरि सबै ठग्ने भयो। अनि साँच्चैकै बाघ आउँदाखेरि त उसको सबै जानवर खाइदिए, हो कि होइन? त्यस्तै ठग्दा ठग्दा यिनीहरूले हैरान पारेको थियो। यसपालि चाहिँ जनताले साथ दिएनन् र उनीहरू फ्यालिए। त्यस्तै बालेनलाई पनि हुन्छ। अब त्यो जमाना हामीलाई बुझ्न, जनतालाई बुझ्न तपाईँहरू हुनुहुन्न थियो, हो कि होइन? इन्टरनेटको पनि प्रचलन थिएन त्यति साह्रो।
हजुर।
त त्योलाई 35 वर्ष लाग्यो, अहिले 5 महिनामा यहाँ सबै भत्ताभुङ्ग भइसक्यो।
अहिले मैले जहिले पनि भन्ने गरेको छु कि यो परिवर्तनको मेन भनेको तपाईँहरू यो क्यामेरा पछाडि बस्ने मान्छे हो, बालेन र रविले ल्याएको होइन। उनीहरूको कुरामा विश्वास दिलाउने तपाईँहरू हो आम जनतामा। त्यसैले त मान्छे नहेरिकन दिए नि त भोट त, हो कि?
सबैले आँखा चिम्लेर घन्टीमा भोट हाले।
तर उनीहरूले पनि के बुझ्नु भने यही क्यामेराले यिनीहरूलाई नाङ्गो पार्दैछ, जसले भने पनि पत्याउँदैन नि त। त्यसकारण अहिले जे हुन्छ चेन्ज हुन्छ, त्यो छिटै हुन्छ। मैले देख्दैछु दसैँ पनि पुग्छ कि पुग्दैन। म त यो सरकार बन्दाखेरि मैले के भनेको थियो भने यसले जनतालाई राहत दिन सकेन, जनता म 6 हप्ता जान्छ भनेको अब 6 महिना लाग्ने भयो।
जस्तो तपाईँले 6 हप्तामै सरकार ढल्छ भन्नुभयो।
अब के भयो भनेदेखि मेरो क्यालकुलेसनमा जनता अमेरिकामा भएको भए 6 हप्तामै जान्थ्यो, त्यति यिनीहरू सचेत भइसकेका रहन्छन्। हाम्रो डिएनएमा एक चान्स दिउँ न, दुई चान्स दिउँ न भन्ने जुन हाम्रो कमलो मन भएको समाज छ नि त,
जस्तो तपाईँले भने जस्तो 6 महिना ठ्याक्कै मिल्यो भने तपाईँलाई विश्लेषक सँगसँगै त्यहाँ फेरि ज्योतिषी श्याम बस्नेत पनि जोड्नु पर्ला नि,
मलाई त्यो हुनु पर्दैन। मलाई त्यो ज्योतिष होइन, फेरि मलाई त्यो किन हुनु छैन भने त्यो गुण मसँग छैन।
ठ्याक्कै मिल्यो भने त। अनि
मैले के भनेको भनेदेखि म 2 दुने 4 चाहिँ हुन्छ भन्ने म एउटा साइन्सको विद्यार्थी, साइन्स पढेको हुनाले म सत्यमा विश्वास गर्छु होइन। र 2 दुने जहिले पनि 4 हुन्छ। यी बालेन र रविले एउटाले 5 हो भन्न खोज्दैछ, एउटाले 3 हो भन्न खोज्दैछ। म ठिक हुँ, जनताले दुःख पाएको छैन भन्ने दुइटै हुन्, हो कि होइन? हाम्रो पार्टी ठिक छ, काम गरिरहेको छ भन्ने रवि हो, मेरो सरकारले सबै राम्रो गरिराखेको छ भन्ने बालेन हो। त्यसको मतलब यिनीहरू 2 दुने 4 मान्दैनन्, एउटाले 3 भन्दैछ, एउटाले 5 भन्दैछ, यिनीहरू सिद्धिने बाटो चाहिँ यो।
जस्तै अर्को प्रसङ्ग जोडिहालौँ, जस्तै अस्ति सुदन गुरुङले गएर गोर्खामा गएर भन्नुभयो तपाईँहरूको यति छिटो हामीले तपाईँले भने जस्तो 4 महिनामा काया प्लट गर्न सक्दैनौँ हामीले, यदि तपाईँले त्यस्तै हो भने तपाईँहरूको भोट फिर्ता लानुहोस् भन्दै रुँदै हात जोड्दै भन्नुभयो। र हिजो मात्रै सदन बाहिर पत्रकारले सोधेको प्रश्नमा मैले एउटा जोक्स पनि गर्न पाउँदिनँ भन्नुहुन्छ। जस्तै त्यस्तो गरिमय पदमा बसेको मान्छेले यस्तो जोक्स गर्ने, भद्दा मजा गर्ने, यसले चाहिँ कस्तो सन्देश जान्छ?
एउटा हिन्दीमा भनाइ छ, बच्चों के संग गधे का सवार। तपाईँ अहिले गधा चढेर यो सडकमा हिँड्नुभयो भने तपाईँलाई मूर्ख भन्छ कि भन्दैन, हो कि होइन? त यी केटाकेटीपन हो। अहिले उनलाई आफ्नै बुद्धिले गधा चढेर आफ्नो बौद्धिक स्तर देखाइराखेको छन्। यो गलत चिज हो क्या, यसरी बोल्नु हुँदैन। बरु तपाईँहरू भन्नुहुन्छ भने म राजीनामा गरिदिन्छु भनेको भएदेखि हुन्थ्यो। मान्छे बेकुफ छैनन् क्या, कति बेकुफ बनाउने हो तपाईँहरूले। यो चिज चाहिँ सबैले छोड्नुपर्छ,
यो भोट फिर्ता दिने ठाउँबाट घरै घर घरमा सिलिन्डर पुर्याइदिएको भए अझ उत्तम हुन्थ्यो होला।
त्यो गर्नै पर्दैन। त्यो एउटै चिज म राजीनामा गरिदिन्छु भनेर यहाँ राजीनामा दिएको भए मलाई लाग्छ गोर्खाका जनताहरूले दिवाली मनाइदिन्थ्यो होला।
जस्तै रवि लामिछानेले देखेर हद्दो भइरहेको छ उहाँहरूकै सांसदहरू देखेर भनेर एउटा भाष्य पनि निर्माण भइरहेको छ देखेर। जस्तै भर्खर पढाएर लिएर आयो, पढाइसकेको छैन, बाहिर आउने बित्तिकै आफ्नो हरकत देखाइहाल्छन्। जस्तै आशिका तामाङले त्यहाँ हिजो अस्ति सदनमा हेर्नुभयो कि भएन?
हेर्नुहोस्, तपाईँ पनि स्कुल, गणेश भाइ तपाईँ पनि स्कुल पढेकै हो, हो कि होइन?
हो।
स्कुलमा धेरै किसिमका मास्टर हुन्छ, कसैले पढेको सबैले बुझ्छ, कसैले पढेको कसैले बुझ्दैन, त्यो पनि ऊ पढाइराखेको हुन्छ। त्यो शिक्षक जस्तो हुन्छ त्यस्तै नै तपाईँको स्टुडेन्ट पास आउट गर्ने त्यही चिज सिकेर जान्छ नि।
रविको टिचिङमा अह
किनभने सिकाउने अर्थ लगाइदिने, किताब त सबै स्कुलमा एउटै हो, तर त्यसको अर्थ लगाइदिने मास्टर बेग्लै हुन्छ, हो कि होइन? त्यो यिनीहरू मैले कतिपल्ट भने रविलाई सल्लाह पनि दिएको, म त जेनरली कुरा गर्छु नि त, रविले बोलाएर या बालेनले बोलाएर, दुइटैमा एकजनाले बोलाएर या दुइटै एकै ठाउँमा मिल्न त सक्दै सक्दैन, यिनीहरू छुट्टिसकेका छन् है, बाहिर देखाएको मात्रै हो, अघि छुटिसकेको जस्तो देखिन्छ होइन व्यवहारले, होइन।
ए रवि र बालेन छुटिसकेको छन् भित्रभित्रै।
लोग्ने स्वास्नी एउटै घरमा बस्छन् तर एउटा कोठामा सुत्दैनन् भनेपछि त छुट्टिएकै हुनु पर्यो नि त। त्यो यिनीहरूले त्यो 178लाई बोलाएर के हो समस्या तपाईँहरूको त्यो सोध्नुपर्ने हो, यो गर भनेर पढाउने होइन क्या।
त्यहाँ त क्वेसन पनि लिक हुँदो रहेछ। हिजो हेर्नुभयो कि भएन सदनमा, जस्तै एकजना श्रेष्ठ, माननीय श्रेष्ठजीले प्रश्न नराखिकन उहाँले उत्तर दिन थाल्नुभयो, त्यो हेर्नुभयो होला नि त्यो भिडियो।
यो मैले त्यो त नाटक हो भनेर मैले भनिहालेँ, हो कि होइन।
नाटक मञ्चन भइरहेको छ त्यो सदनमा।
अहिले तपाईँलाई एउटा कुरा भनिहालौँ, मैले आज बिहान जतिवटा भनेको छु, जब जवानीमा मान्छेले गल्ती अपराध कहिले कहिले गर्छ एउटा जवानीमा, किनभने बुझेको हुँदैन, नजानेर सङ्गतले ड्रगिस्ट हुन्छ, जडिया हुन्छ, सङ्गतले पकेटमार हुन्छ, सङ्गतले विद्वान पनि हुन्छ। बिग्रिने सप्रिने बेला भनेको युवा हो। 14 वर्ष जेलमा बसे पनि, 20 वर्ष त्याग गरे पनि अर्को को चाहिँ हुन्छ जब पावरमा जान्छ त्यस बेला चारैतिरको जुन लोभ लाग्दो सिचुएसन देख्छ, धन पनि देख्छ, ब्युटी पनि देख्छ होइन, महिलाहरू पनि देख्छ, त्यहीँदेखि उसको पद भ्रष्ट हुन्छ क्या, मति भ्रष्ट हुँदै जान्छ, नियत खराब हुँदै जान्छ।
नियत खराब हुन्छ।
तेस्रो अवस्था कहिले अनि भ्रष्टाचार पनि गर्छ, छोरालाई गाडी चाहिन्छ, छोरीलाई काम चाहिन्छ, पैसा चाहिन्छ, अनि त्यस बेलामा बिचौलियाले काम गर्छन्, हो कि होइन? अनि व्यापारीहरू हुन्छन्, तिनीहरूले ठेकेदारले यिनीहरूलाई घुमाउँछन्। तेस्रो बिग्रिने बेला भनेको तपाईँसँग अकुत सम्पत्ति भएपछि तपाईँ के सोच्नुहुन्छ भने म सम्पत्तिले दुनियाँ किनिदिन्छु, त्यो प्रधानमन्त्रीलाई मैले 1 अरब दिएँ भने मेरो काम हुन्छ। यो 35 वर्ष त्यही भएको हो। यो तिनवटा चिजको अवस्थामा अपराध र भ्रष्टाचार हुन्छ। हेर्नुहोस् अब, तर तिनटै स्टेजमा शक्ति भएर जनताको काम गर्न थाल्यो भने त्यसले वर्षौँ सैकडौँ वर्ष त्यसको नाम चलिरहेको छ। जर्ज वासिङटनको नाम हेर्नुहोस्, अघि महात्मा गान्धीको नाम हेर्नुहोस्, यस्ता चलि नै राखेको छ। पृथ्वीनारायण शाहको नाम हेर्नुहोस्, अहिले त्यस्ता पनि हुन्छन् नेतामा। पैसा भइसकेपछि उनीहरूले नहुनेलाई आफू सरह बनाउने मौका दिने थुप्रै छन् धनाढ्यहरू, हो कि होइन? त्यो पनि देख्नु भएको छ। युवामा आफ्नो युवामा त्यो जुन टेम्पटेसन हुन्छ होइन, जुन चाहिँ तपाईँलाई चाहिँ खाउँ खाउँ गरौँ गरौँ हुन्छ, त्यसलाई कन्ट्रोल गर्नुभयो भने तपाईँ चाहिँ युवा सकबाट चाहिँ स्टुडेन्ट लाइफबाट निक्लिसकेपछि तपाईँ एउटा पर्फेक्ट मान्छे भएर हिँड्नुहुन्छ, सबैले तपाईँलाई उ गर्छ। यो तिनटै चिज अहिले तिनटै चिज भएको चाहिँ स्वतन्त्र पार्टीका मेम्बरहरू छन्। अहिले नयाँ जुन मेम्बरहरू छन् उनीहरूसँग यो अहिले जवानी पनि छ, शक्तिमा पनि छन्, हो कि। त्यसपछि गएर रुपियाँ पैसा पनि रहेछ भन्ने कुरा त कति धनी रहेछन् भन्ने कुरा त मन्त्रीहरूबाटै देखियो। जुन चुनाव लड्नको लागि तपाईँलाई फर्म किन्नलाई 50,000 फिर्ता नहुने गरिकन दिनुपर्छ, त्यो मान्छेले कम्तीमा पनि 3 करोड नभइकन त 3-4 करोड नभइकन त चुनाव त लडेको छैन। 2-3 करोड नदिकन मनोनित को पनि समानुपातिकमा पनि टिकट पाएको छैन, त्यो सबैलाई थाहा छ नि होइन। जुन पार्टीले फर्म चाहिँ 50,000मा बेच्छ त्यसमा आम जनताले त्यो पार्टी त्यो आम जनताको पार्टी होइन भन्ने कुरा त त्यहीँ देखिन्छ नि त होइन। त्यसकारण यो सबै चिजलाई अहिले यो तिनटै गुण एउटै व्यक्तिमा भयो भने त्यो त के हुन्छ तपाईँ अन्दाज गर्नुहोस् न। अहिले हेर्नुहोस्, युवा जवानी पनि छ यी भाइ बिनामा, अहिले पावरमा पनि यिनीहरू छन्। यो कहाँ देखिन्छ? खगेन्द्र सुनुवारले बोलेको त्यो के होइन, के तामाङ बहिनीले बोलेको होइन, यही तुजुक त हो नि, अरू के को तुजुक हो यो?
सुनुवार आइजिपीलाई जिब्रो थुच्छु पनि भन्नुभयो आशिका तामाङ, पैसाकै घमण्ड हो यो।
होइन, शक्तिको हो नि र पैसा
जस्तै उहाँले भन्नुहुन्छ नि आइजिपीको जिब्रो थुच्छु भन्नुभएको छ, अहिले पनि फेरि च्यालेन्ज गर्नुभएको छ।
होइन। त्यही कुरा म भन्दैछु नि त। त्यसैले यो भद्रगोल भएर यो चाहिँ यिनीहरूको जुन शक्ति छ, त्यो तिनवटा स्टेज छ, त्यो एकै ठाउँमा मिल्यो क्या। त्यो मिलिसकेपछि अब योभन्दा जुन जस्तो अहिले तपाईँ भद्रगोल देख्नुहुन्छ त्यस्तै भद्रगोल देख्ने कारण यो हो भने
जस्तै बालेनको त्यो रफ्तारमा, जस्तै बालेन शाहले भन्नुहुन्थ्यो नि यो रफ्तारमा चलेको बस हो, यो दायाँ बायाँ रोकिँदैन भन्नुभएको थियो, अब के क्र्यास हुन्छ अब?
होइन। त्यो बसमा रफ्तार मात्रै हुँदैन नि, होइन, ब्रेक पनि होइन, ब्रेक पनि हुन्छ, होइन, भोलि गएर टायराइड पनि हुन्छ।
अब ब्रेकै नहानिकन दौडिने भन्नुहुन्थ्यो उहाँ, तर नहान्ने।
टायराइड चाहिँ भएन भने के गर्छ? मोड्नुपर्ने ठाउँमा मोडेन भने सिधै लगेर
त्यो बस त नरोकिने भयो, निरन्तर दौडिराख्ने भयो, कि त टायर पङ्चरै हुनु पर्यो कि
होइन, कसैले आएर ठोक्छ नि, त्यहाँ सबै स्पिडमा हिँड्ने हुन्छ, एउटाको कन्ट्रोल भएन भने तपाईँ ठोके हुन्छ। के सुपर हाइवेमा अमेरिकामा एक्सिडेन्ट हुँदैन? भारतमा अहिले ठुल्ठुलो हाइवे भने त्यहाँ हुँदैन। सुपर हाइवेमा तपाईँले चलाउन जान्नु भएन भने एक्सिडेन्ट हुन्छ, हो कि होइन? त्यो चिजमा यिनीहरू सुपर हाइवेमा चलाउन नसक्ने रहेछन्। सुपर हाइवे त छ, त्यो त माने मैले, यो 21औँ सदीको टेक्नोलोजी त्यही त हो नि, तर यिनीहरू चलाउनु हो त नि।
हाइपरलुपको टेक्नोलोजी आइसक्यो।
त्यस कारण यिनीहरू चलाउन नसक्ने रहेछन् भन्ने कुरा यो 5 महिनामा भइसक्यो।
जस्तो प्रश्न देखियो। जस्तै अर्को अन्तिम प्रसङ्ग, इन्दिरा राणाले जुन शब्द सदनमा बोल्नुभयो त्यो मैले यहाँ बोल्न उचित ठानेन, धेरैलाई यो प्रसङ्ग थाहा पनि छ। उहाँले हर्क साम्पाङको साइबर स्याल भनेर इङ्गित गर्दै हर्क साम्पाङलाई डाइरेक्ट आरोप लगाउनु भयो, यदि मैले चाहेँ भने यहाँका धेरै सांसदहरू जेल जान्छन् पनि भन्नुभयो। के भन्नु खोज्नुभयो उहाँले, यो अलिक प्रश्न पारिदिनुहोस् न, यसलाई कसरी चाहिँ विश्लेषण गर्नुहुन्छ तपाईँ?
होइन, मैले अघि जुन भने नि, कस्ता कस्ता मान्छे त्यहाँ छन्, कसरी मान्छेको दिमाग बिग्रिन्छ, कसरी मान्छे भ्रष्ट हुन्छन्, कसरी अपराधी हुन्छन् भने मैले तिनवटा फेज
जस्तै सदनमा बसेर त्यसरी चाहिँ यहाँ बसेका सांसदहरू मैले चाहेँ भने भन्नुभएको छ उहाँले।
होइन। उहाँ त्यो पहिलेको उपसभामुख हुनुहुन्थ्यो, उहाँले बुझेकै छ नि, उहाँले भोगेकै छ नि, उहाँकै एक्सपिरियन्स होला नि त्यो। किनभने आइजीले भनेन सबैका उजुरीमा कारवाही गर्ने हो भने हल खाली हुन्छ भनिदिएकै छ नि, कसलाई थाहा छैन?
यो संसद भवनै खाली हुन्छ,
अनि कसलाई थाहा छैन? मैले अघि भनिनँ, यो तिनवटा अवगुण हुने स्टेज एकै ठाउँमा आएको छ क्या, एउटै मान्छेमा। तपाईँसँग जवानी पनि छ, तपाईँलाई पावर पनि छ, तपाईँसँग पैसा पनि छ भनेपछि त त्यो मान्छेले आफूलाई कन्ट्रोलमा गर्न सकेको छैन, सकेन भने त्यो त सन्किगयो नि।
पैसा पावर र जवानी।
त्यसलाई त लगेर पागलखानामा हाल्नुपर्छ, रिहेबिलिटेसनमा हाल्नुपर्छ।
जस्तै सदनमा के बोल्ने, कस्तो माग उठाउने, कुनै पनि त्यो चेत नभएका मान्छेहरू सदनमा
त्योभन्दा नबुझेको होइन क्या, त्यो मात लागेको। एक त जवानीको मात हो अघि, पावरको मात अनि पैसाको मात, यो त्यही तिनटै चिज।
उन्माद।
त्यो
त्यो दुईजनालाई त भन्न मिल्छ, आशिका र खगेन्द्रलाई, इन्दिरालाई पनि त्यो त्यसमा दाप्न मिल्छ।
सबैको त्यही नै हो। को कम छ भन्नुहोस् न, को कम छ भने म त्यहाँ एक दुईजना बाहेक जो पुराना छन्, अघि पार्टीका पुराना छन्, तिनीहरूले बोलेको बाहेक त्यहाँ मेरो विचारमा औँलामा गर्ने होला 10 जना पनि छन् कि छैन, होइन।
त्यो पनि नहोला।
तिनीहरू बाहेक अरू त सबै यो तिनटै चिजको मात लागेको हो। जवानी पनि छ,
पैसा छ, पावर छ,
पावर पनि छ, अनि त्यसको मात लागेको हो। त्यो नेतामा हुने सबैभन्दा डेन्जर।
त्यो सबभन्दा डेन्जर मात हो यो।
त्यसैले त देश बिगार्छ त। मैले अघि भनिनँ, 14 वर्ष जेल बसेको ओली, त्यत्रो जेल बसेर त्याग गरेको शेरबहादुर किन बिग्रियो? किनभने त्यो पावरमा पुग्यो, त्यो होइन।
तर प्रचण्ड चाहिँ जेल बसेन नि त फेरि।
त्यसैले त अहिले उनी अहिले बौलाइराखेका छन् त, हो त नि।
ए जेल नबसेर बौलाएका हुन् प्रचण्ड?
अहिले के अरे शेरबहादुर त अलिकता भए पनि महसुस गर्दैछन् नि।
उहाँमा त अझै हेर्नुहोस् त पावर कस्तो छ।
अनि
राजा ज्ञानेन्द्रले नसकेको तिमीहरूले सक्छौ, उहाँको अरू बेला आवाज बुझिँदैन थियो, तर त्यो चाहिँ प्रष्ट बुझिएको छ।
हो नि। अब त्यो
अझै उहाँ त शक्तिशाली भएर नेपाल छिर्नुभयो हेर्नुहोस् त।
यो
अब रासपालाई शुद्ध धक्का दिने उहाँहरूको ग्रान्ड डिजाइन चलिरहेको छ भन्छन् धेरैले।
होइन, मैले 27 गते सुशीलाजीले प्रधानमन्त्रीको शपथ ग्रहण गरेर म कङ्ग्रेस एमाले माओवादीको समर्थन र भनेको छ, जेनजी आन्दोलनको बलले यहाँ पुगेको हुँ भनेर भन्ने बित्तिकै 12 बुँदे बलियो भो, अब हामीले जन्मसङ्ग्रह गर्नुपर्छ भनेर मैले भनेकै थियो। पछि गएर दुर्गा भाइ पनि त्यही भन्न थाले। पछि गएर राजाले पनि 15 दिन अगाडि सर्वपक्षीय भेला गरौँ भनेर भने।
त्यही भन्नुभयो।
तर अब के गर्नु, सुरुमा भन्नु पर्थ्यो, मैले त सुरुदेखि नै भनेको हो। अब त्यसैको नतिजा अहिले शेरबहादुर कराइराखेका छन्, प्रचण्ड कराइराखेका छन्। त्यो किन भन्नु चाहिँ जुन शक्तिले यो परिवर्तन ल्यायो त्यसलाई यहाँ स्थिरता चाहिएको थिएन। उसलाई अस्थिर नेपालमा चाहिँ उसको इच्छा पुरा हुन्थ्यो, त्यस कारणले यो भइराखेको छ। जुन दिन त्यो शक्ति हटाउँछ, त्यो शक्तिलाई त मैले फागुनको रिजल्ट 21 गतेको रिजल्ट आइसकेपछि मैले त्यो शक्तिलाई छोड्नुहोस् भनेर त बालेनलाई भनेकै छ नि। अब छोड्छन् छोड्दैनन् हेरौँ।
जस्तै अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
म अब एउटै चिज के भन्छु भनेदेखि, अगर जनताको विश्वास कायम राख्ने हो भने, यो सरकार स्वतन्त्र पार्टी फुट्यो भने अब युवामाथि पनि नेपाली जनताले विश्वास गर्दैन। त्यसकारण यो जनताको विश्वासमा कायम गर्ने हो, नेपाललाई बचाउने हो भने यो 168, 178जना जुन स्वतन्त्र पार्टीका भाइ बहिनी छन् एक ठाउँमा बस, यो दुईजनालाई हटाएर एउटा सर्वमान्य एउटा नेतालाई प्रधानमन्त्री बनाऊ र देशलाई अगाडि बढाऊ।
हस्, नमस्कार, छुट्छौँ आजलाई।